हाम्रो पाटी गाउँमा पाहुनाहरू आउनुभएको छ नि त ठाडा गाउँदेखि, अनि उहाँहरूलाई चाहिँ यो बाघदुले ओढार नयाँ छ नौलो छ कस्तो छ भनेर चर्चा सुनेर घुम्न चाहनु भएको रहेछ। उहाँहरूलाई म यसो घुमाउने प्रयास गर्दैछु। हाम्रो पाटी गाउँको चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि कस्ता कस्ता ठाउँहरू घुम्ने छन् भनेर उहाँहरूलाई देखाइदियो भने उहाँहरू मार्फत अरू अरू पनि यहाँ चाहिँ आन्तरिक पर्यटनहरू चाहिँ वृद्धि हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। यो तलको गाउँ भनेको नि 7 नम्बर
7, 8, 9 माथि सिरानलाई 9 भन्छ।
सिंहदेवीको 7, 8, 9 होइन। ल आज हामी मुडेबास ठाडा गाउँबाट हाम्रो जुनिता बहिनीको छोराको होइन छेवरमा हामी एउटा संजोगले भेट भएका छौँ।
छोरा।
केराबारी 1 नम्बर वडा कार्यालय पाटी गाउँ स्थित सबैजना हामी यसरी सिंहदेवी कता पर्छ भनेर हामी चिनजान गर्दैछौँ, चिनाउने क्रममा छौँ होइन त? हजुरहरू सबै त्यही त हो नि होइन?
हजुर। हो।
ल चल्नु पर्यो।
टाढो सरुवा भएछ नि त
ल तपाईँहरू त अनि एकदम अब यो ठाउँमा त पाहुना हुनुभयो नि त होइन?
एकदम रमाइलो लागेको छ।
ल एकदम रमाइलो भइरहेछ होइन त?
राम्रो छ।
ल अनि आज बस्नुहुन्छ कि फर्किनुहुन्छ?
होइन, आज फर्किन्छ नि सब।
फर्किने हो? ए ल भरे अलि एकछिनमा म अलिकति खाली भएपछि आउँछु नि त। ल अनि भेटौँ। ल ल सबैजना हाम्रो मिसहरू चेली बहिनीहरूलाई।
नमस्कार नमस्कार।
ल कहाँबाट आइपुग्नु भयो यति मजाले?
हामी त 24/8 धनकुटा देख्यौ भाइ।
24/8 धनकुटाबाट? ए ल हाम्रो त फेरि युट्युब च्यानलमा आइपाइहाल्छ है। ओहो बेबी के हो नाम तिम्रो?
हजुर भन्नु, नाम के भरे भनिदिनु। अभिषेक भन्नु।
ल अनि यता कता घुम्नलाई आउनुभयो? यता
हामी पार्टी खानु।
पार्टी खान, पार्टी गाउँमा पार्टी खानलाई?
हजुर छेवर। हजुर छेवर खान आइयो है।
ल कति रमाइलो। ल आउनुपर्छ नि। अनि तपाईँहरू बाघदुले वडार घुम्न जानुहुन्न?
कति लाग्छ यहाँदेखि?
आमै 15 पाइलामा पुगिन्छ यहाँबाट।
ए त्यसो भए जाने नि हामी।
ल बढी भयो भने 16 पाइला।
हो जाने कहाँनिर छ देखेकै छैनौँ हामीले।
ल ल म देखाउँछु ल तपाईँहरूलाई हाम्रो ठाउँको प्रचार प्रसार नै हुने पाटी गाउँको। ल बाघदुले वडार घुम्नलाई हाम्रो 24/8 ठाडा गाउँबाट पर्यटकहरू आउनुभएको छ। अनि एकदम टिकटक पनि बनाउनुहुन्छ होला होइन?
उता फर्केको हुन्छ अरे। हजुर
टिकटक पनि बनाउनुहुन्छ होला नि त।
खोइ बहिनीहरूले बनाउँछ होला, हामीलाई त आउँदैन।
ल लाजै लाग्यो कोनि के भन्ने एउटा गीत जस्तो होइन, नलजाउनु होला है। ओहो नाम के हो भन्नु त बाबा?
अभिषेक मगर भनिदिनु न।
थाहै छैन।
अभिषेक मगर अरे अलिक साह्रो भनिदिनु। साह्रो भन्नु न।
ओके धन्यवाद।
मेरो घर ठाडा गाउँ हो भन्नु।
कहाँ हो घर चाहिँ?
ठाडा गाउँ भन्नु।
ठाडा गाउँ। अभिषेक मगर ठाडा गाउँ। ल अब हामी बाघदुले वडारतिर जान्छौँ। स्पाइडरम्यान के छ बाबु? स्पाइडरम्यानको कुरा। फोटो सेसन भइरहेको छ अहिले, एकदमै रमाइलो छ। कति हँसिला खुसिला पाहुनाहरू आउनुभएको रहेछ। ल यस्तो रमाइलो दिन छ आज साथीहरू पाटी गाउँमा। खै अनि टिकटकको गीत छैन, यसो नाच्नु न हौ। पाटी गाउँमा आएर नाचेको सम्झना राख्नुपर्छ नि त। ल फोटो खिच्ने स्टाइल चाहिँ झनै गुड छ है हाम्रो भाइको। ल आज त हामी सिँगै मुडेबास ठाडा गाउँ साथीभाइहरू सरहरू भेट्ने दिन पो रहेछ त नि।
हजुर सर, तपाईँको बनाउनु हुँदैछ के हो तपाईँ पनि?
ल मेरो अहिले हजुर पुरै अनि हाम्रो त फेमस आइसक्यो नि त अनि।
अन्त होइन, ल है सर।
ल तपाईँहरूलाई हार्दिक स्वागत छ है। म त अहिले आज यताको भएँ नि त।
हजुर हजुर।
ल बाघदुले वडार घुम्न जाउँ भनेर नि तपाईँहरूलाई म यसो घुमाउन लैजानु पर्यो स्थानीय भएको नाताले भनेर।
ए कता पो सर त्यो?
तर अलिकति हलुका फोटो सेसन भइरहेको छ यहाँनिर। यस पछाडि हामी बाघदुले वडारतिर जान्छौँ। ल
तर होला रेट चाहिँ है।
ल म यता त छु त आज। ल अनि यो चाहिँ हाम्रो चाहिँ म हल्का यो पर्यटकीय गतिविधि अनि नयाँ नयाँ पाहुनाहरू आउँदाखेरि उहाँहरूको चाहिँ यसो भ्लग बनाइदिन्छु कि यसो फुर्सदको बेला, अनि त्यही भएर हाम्रो भ्लग पनि बन्दैछ है। ल एकदम वार्डको हाम्रो यो ठाउँको चाहिँ फोटो खिचेर लाने भनेर धेरैजना अहिले खिच्दै हुनुहुन्छ। अनि अब बागदुलेतिर जाउँ न। ल
ए लु जाउँ भाइ हामी
ल
जाउँ त भाइ लु।
बागदुलेतर्फ अब हाम्रा पर्यटकज्यूहरू अगाडि बढिराख्नु भएको छ यसरी। हजुर बाघदुले गुफा भन्छ यसलाई। बाघदुले गुफा, गुफाको नाम चाहिँ बाघदुले हो। ल यसो आएको मौकामा घुमिहालौँ भनेर होइन त। ल
केराबारी।
निरन्तर हामी बाघदुले गुफातर्फ बढिरहेका छौँ साथीहरू। हामी ठ्याक्कै बाघदुले गुफा हो यो। अब गुफामा चाहिँ हाम्रो आउँदै हुनुहुन्छ।
हामी यहाँदेखि उता पसेर निस्किन सकिने कि यतै हो?
सकिँदैन सर, यहाँ भित्र पुगेर बाहिर आउन मिल्छ।
यतै आउने गरी। ए
भित्र जाने डुल्ने आउने। ल
माथि मान्ने हो।
यसरी ल पस्न थाल्नुभयो क्रमशः। ल हेर्नु न गहिरो छ नि त्यसो त, अब त्यहीँबाट तल अनि भुइँ देखिन्छ।
कति गएर छ यो गुफा? खै गुफा हेर। ए यहाँ गुफाभित्र रहेछ नि त। आमा कति भित्र रहेछ?
भित्र छ नि।
ओहो
ल हौ, नयाँ नौलो ठाउँमा पायौँ त हामी त होइन।
ल हो त।
माथिसम्म छ क्या?
के गुफा अरे दाजु?
यो बाघदुले गुफा भन्छ।
बाघदुले। ल बाघदुले गुफा पस्यौँ है त हामी।
बाघदुले धेरै पहिले चाहिँ यहाँ बाघ लुक्ने अनि बाघ मजाले निस्किन्छ, तर यतै फर्केर है।
अनि यहाँदेखि हामी पर निस्किन्छौँ हो र आँटिन्छौँ हामी।
मजाले नि हेर्नु न कति आँटिन्छ आँटिन्छ नि। ल ठ्याक्कै आन्तरिक पर्यटन अब भव्य रूपमा बाघदुले वडारमा बढेको अवस्था देख्दैछौँ हामी। यसरी भित्र कहाँ हो कहाँ थुप्रैजना, कतिजना हुनुहुन्छ?
ल हिँड्नु हिँड्नु भाइसँग त
कस्तो छ त्यहाँबाट दिउँसै तारामण्डल देखिन्छ होइन त?
कहाँ छ? भित्र छ? भित्र छ क्या?
हजुर भित्र टर्च बालेर हेर्दै हुनुहुन्छ भित्रभित्र। म चाहिँ अहिले भिडियो खिच्ने भएर बाहिरै बसेँ।
होइन यिनीहरूसँग खपडीहरू थाहा छ ल्याउनु।
त्यो ठाउँबाट जानुपर्छ नि त साथीहरू, उँभो हो नि हेर्नु त के एडभान्सर पो छ त ऊ साथीहरू। त्यो ठाउँमा तल तल हाइटमा छ नि त साथीहरू, यो बागदुलेको टप क्षेत्र हो यहाँनिर। त्यो हुन्छ। अहिले म तपाईँहरूलाई पुरा घुमाउने भनेर हिँड्दैछु नि त। हावा चलिरहेछ नि त। कस्तो अप्ठ्यारो ठाउँबाट आउँदै हुनुहुन्छ। बिस्तारो झर्नु होला, बिस्तारो, एकदमै अप्ठ्यारो छ। हाम्रो के अरे बाबुको नाम?
लड्छ यहाँ मैले त नानी त्यो त खानु सकेको जस्तो छ नि भाइ।
बाबु ल बिस्तारो है बिस्तारो।
हुन्छ दाजु बिस्तारै आउँदैछ।
अब माथि बागदुलेको टपमा घुमेर आउनुभएको।
आउनु पर्ने
होइन माथि पूजापाठ पनि के गर्ने ठाउँ छ अरे।
यो उकालो सास नफेरि पुग्यो भने आमा बाउको पात कटनी हुन्छ अरे।
हो सही कुरा भन्नुभयो बहिनीले, त्यही भनेर
अनि हामी सास नफेरि पुगेर आएको हामी।
अँ
उत्यासम्म
अँ
सास नफेरि अरे।
त्यही भनेर अलिकति
पात कटनी हुन्छ अरे।
थोरै कष्ट गराएको अरे, एक्सर्साइज नि हुने होइन।
भित्री भित्री त कुनै फेरि आउला।
माथि।
ल।
चप्पलसँगै गयौँ त हामी के पनि हुँदैन।
चप्पलसँग जानलाई माथि भइहाल्छ नि।
ए कुरोले त
त्यताबाट नि जान्छन् तर जुत्ता चिप्लो हुने चाहिँ।
चिप्लेर चाहिँ खर्मा त चिप्लो हुन्छ त भाइ।
तर होइन तपाईँ हामी चाहिँ नजाउँ त्यताबाट।
होइन, त्यो चिप्लो हुन्छ खर्मा क्या।
माथि पुगेर यसो फोटोसोटो खिच्नु न। हाम्रो पाटी गाउँमा ठाडा गाउँ मुडेबास चौबिसे धनकुटाबाट बिहे गरी आउनुभएकी जुनिता मगर बहिनीको विवाह के अरे यो नानीहरूको छेवरमा आज हाम्रो ठाडा गाउँबाट धेरै साथीहरू सहभागी हुनुभएको छ। उहाँहरूको आफन्त भनेको नानीहरूको मामली गाउँबाट चाहिँ आउनुभएको छ र रमाइलो तरिकाले आजको छेवर कार्यक्रममा चाहिँ धेरै अतिथि पाहुनाहरू, शुभचिन्तकहरू, निम्तालु जति पनि उपस्थित हुनुहुन्छ, छरछिमेकी इष्टमित्र आफ्ना आफन्त हँसिलो मुद्रामा एकदम नृत्य गरेर रमाइराख्नु भएको छ। र यहाँनिर गीत चाहिँ एकदमै मिठो गीत बजिरहेको छ। हत्तेरीका साइली रिमाई पल्लारे साइलाले म त ढले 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 भन्ने मिठो बोलको गीत छ। नृत्य गर्ने सम्पूर्ण सहभागी साथीहरू एकदमै खुसिलो मुद्रामा चाहिँ नाचिराख्नु भएको छ। तर यो युट्युबको नियमअनुसार गीत बज्न नमिल्ने, कपिराइट लाग्ने भएकोले गीतलाई चाहिँ यहाँ म्युट गरिएको छ र म अहिले आफ्नो भनाइहरू यहाँसम्म राखिरहेको छु। ब्याकग्राउन्डमा पछाडिपट्टि देखिराख्नु भएको छ साना साना नानीहरू, उहाँहरूको चाहिँ आज छेवर शुभ साइतमा चाहिँ जुन उत्सव मनाइरहेको अवस्था छ र हामी पनि सहभागी हुने मौका भएको छ। साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यति रमाइलो दिन आज यहाँ पाटी गाउँमा भइरहेको र बाघदुले पर्यटकीय क्षेत्रमा हाम्रा ठाडा गाउँबाट धेरैजना आन्तरिक पर्यटकहरू चाहिँ सहभागी हुनुभएको पनि यहाँहरूलाई मैले जानकारी गराएँ। साना नानीहरूको यहाँ यसरी छेवर चाहिँ भइरहेको छ। धेरै रमाइलो आज पाटीको गाउँको दिन धेरै रमाइलो छ होइन नानी? ओके हो नि त होइन। नानीहरू एकदमै कति उज्याला नानीहरू छन्। अब साथीहरू हाम्रो ठाडा गाउँका मित्रहरूलाई त चिनिसक्नु नै भयो। हाम्रो दाजुहरू हुनुहुन्छ आदरणीय, उहाँहरू चाहिँ मामली क्षेत्रबाट मामलीको भूमिकामा रहनुभएको छ र म चाहिँ यहाँनिर मलाई पनि सानो निम्तो गर्नुभएकोले आएँ होइन त। एकदम नाच्नु नाच्नु धेरै रमाइलो। औ मेरो दाजु एकदमै गुड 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 छ गुड हो, त्यसरी दिनु न। अब एकचोटि अब ढले ढलेको एक्टिङ पनि निकाल्नुहोस् है, म तपाईँलाई अनुरोध गर्दै जान्छु। ओ my God, कस्तो ऊर्जाको साथमा उहाँ चाहिँ अहिले भत्ता खाँदै हुनुहुन्छ। 68 69 वर्ष पुगेर ढाका टोपी लाउने हाम्रो दाजु हुनुहुन्छ। उहाँ यस्तो फुर्ती 70 वर्षको उमेरसम्म जो नाच्यो नि ऊ धेर बाँच्यो भन्ने त एउटा कहानी नै सुनेको थिएँ मैले। उहाँहरूको यस्तो ऊर्जा छ है, आहा हेर्नु न कति स्वास्थ्यले साथ दिइरहेको छ, खुसी मनहरू। जब हामी यसरी खुसी रहन सकिन्छ, उहाँ झन्डै ढलेको एक्टिङ गर्दाखेरि झन्डै ढल्नु पनि भयो, तर भुइँ टाउकोले भुइँ छुने गरी पछाडिपट्टि निहुरिएर पनि उहाँ सर्लकै उठेर डान्स दिइराख्नु भएको छ। यस्तो होस् न, हामी 60 नपुग्दै मरे मरे थला बसेँ यताउता गर्न सक्ने क्षमता नि लुकाएर हामी गर्न नसक्ने, केही गर्नै नसक्ने भएर बसेका हुन्छौँ भने अब यहाँ चाहिँ यस्तो ऊर्जावान उमेरमा हामीले उमेरमा पनि नसकिने कुरा उहाँ उमेर ढल्किँदो उमेरमा पनि यस्तो जवानी जोस जाँगर देखाइराख्नु भएको छ। उहाँलाई हामीले सलाम सल्युट गर्नै पर्छ। ल हेर्नु त कस्तो मजाले हो नि त। ल भिडियो खिच्दैछ साथीले भन्ने चाल पार त झन् उहाँ त एक्टिङ निकाल्न पो थाल्नुभयो त। एकदमै रमाइलो लाग्छ हौ साथीहरू। शान्तपूर्वक नानीहरू चाहिँ बसिरहेका छन् भने भन्ने निम्तालु सम्पूर्ण साथीहरू चाहिँ यस्तो मिठो तरिकाले डान्स नृत्य गरिराख्नु भएको छ भने सयौँजना दर्शक हेरिराख्नु भएको छ। यसैभन्दा तल एउटा फुटबल ग्राउन्ड जत्रो ठाउँमा चाहिँ भान्सा भतेर लिइराख्नु भएको पनि देख्न सकिन्छ। केही क्षणमा म तपाईँहरूलाई त्यता लैजान्छु, तर पनि केही समय चाहिँ रमाइलो डान्समा नै हामी एकछिन हेरिरहनेछौँ भन्ने लाग्छ। अब हेर्नु नै, उहाँ आमा पनि निम्ता मान्नलाई आउनुभएको रहेछ। अनि अलि पर दाजु पनि बसिराख्नु भएको छ। जिन्दगी हेर्नुहोस् त, अलि अगाडि कस्तो रमाइलो थियो भने यतापट्टि।